यस गाइस, फाइनल्ली यो हाम्रो अपार्टमेन्ट हो। अरे बेड मात्र पाउँछ, कति महँगो हो क्या खाने क्विन साइज हेरेको। ए भगवान, हेर्नु गाइस, एक ट्रली भन्दा बेसी भइसक्यो। यस गाइस, सो सबैजनालाई नमस्ते। आयो सबैजना सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु गाइस। धेरै पछि भ्लग सुरु गर्दै हेर्दा के गर्नु, यस्तै छ अस्ट्रेलियाको लाइफ। मरुन्जनी काम गरेको केटा है, यस्तो लोत परेर आएको हुन्छु है, अनि गत्रक्क सुत्नु मन लाग्छ कि कसम केटा, कतिखेर बेडमा पल्ट्यौँला जस्तो हुन्छ। फिजिकल काम छ नि त, अनि त्यो कारणले गर्दा हप्तै दिनभरि काम गरेर बित्छ, एक दुई दिन छुट्टी हुन्छ, अनि त्यो दिन चाहिँ सुतेरै बसिरहेको हुन्छ, कि त सरसफाइ कि त कुकिङ है। गाह्रो छ केटा हो, के गर्ने, यस्तै छ अस्ट्रेलियाको लाइफ। जुरुक्क उठ्यो, तुरुक्क मुत्यो, काममा गयो, फेरि आयो, सुत्यो, जुरुक्क उठ्यो, सेम कन्टिन्यू भइरहेको छ। अनि अर्को कुरा, आज लास्ट दिन हो यो रुमबाट भ्लग स्टार्ट गर्ने। अब यो रुमबाट भ्लग आउँदैन, केटाहरूले बुझिसक्नुभयो होला। यसको कुरा भनेको पछि गरौँला होइन। यो घर चाहिँ हामी सेयरिङमा बस्थ्यो, अरूले ओन गर्छ यो प्रपर्टी चाहिँ होइन। हामी चाहिँ एउटा कोठा टुक्रुक्क लिएर बसिरहेको हुन्थ्यो, ठिक छ। अनि आज चाहिँ म टक्क अब रेडी सेडी भएर केटाहरूसँग घुम्न जान्छु। आज घुम्न जान्छु, भोलि ए सही हो, सही हो केटा है त। ल म भाइलाई कुरिरहेको छु, भाइहरू केटाहरूलाई सबलाई भेट्छु, अनि आज घुम्न जानुपर्छ पर्थ एक्सप्लोर बाबा। यस गाइज, हामी चाहिँ केटाहरूलाई भेट्ने ठाउँमा आइसक्यो है। केटाहरू कता बच्चा केटाकेटी हाम्रो साथीहरू पार्कतिर भेटौँ भन्छन्, मुखा जस्तो खै कता गयो यार। अनि हामीसँग करण भाइ, यस मेरो प्यारो भाइ, सही हो। ओहो ओहो। यस साथीहरू, हामी चाहिँ चट्ट केटाहरूलाई भेटेर होइन माथि आइसक्यो। तिनजना मात्र आएको, एकजना भाइ चाहिँ अब उसको काम भएर गइसक्यो। अनि हामी चाहिँ यहाँ अलिअलि बोसो लागेको अस्ट्रेलियामा बस्दा बस्दा, अनि त्यही बोसो निकाल्न चाहिँ हाइकिङ गर्न आएको छौँ। यो ठाउँको नाम चाहिँ भिक्टोरिया ड्याम भन्दो रहेछ। अब यहाँदेखि हिँडौँ, अनि ड्रोन उडाउनलाई पनि पाइँदैन भनेर भन्दै थियो केटाहरूले। तर ठाउँ चाहिँ रमाइलो रहेछ, जङ्गलै जङ्गलको बिचमा है। मलाई त कसम नेपालको किन के नेपालको याद आउने हो, my God. Drone उडाउनै नपाउँदो रहेछ केटा हो। पर्थमा पहिरो आउला है, पर्थमा पहिरो आउला, बाढी आइसक्यो, त्यही भएर ड्याम भयो हो। ल केटा, हामी हिँड्दै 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 जङ्गलतिर छिर्दैछौँ। म तपाईँहरूलाई मोबाइलबाट देखाइहाल्छु नि। जङ्गलबाट चाहिँ 900 मिटर हिँड्नुपर्छ अरे। छिर्छ डट बाइक भइदिएको आनन्द ड्रुङ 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 गर्दै जानुहुन्थ्यो। रमाइलो रहेछ ठाउँ चाहिँ।
100 मिटर त ड्रोन उडाउने हो कि?
होइन, नउरा नउरा भनेपछि
ऊ त्यहाँ छ कि एउटा बोर्ड छ होइन, त्यहाँनिर नि छ ड्रोन उडाउन उडाउने भन्दा ऊ त्यहाँ
होइन, ड्रोन नउरा भने सक्यो त होइन।
देखिएन भनिदिने नि।
केटाहरू आमा कनिङ माइन लगाएको कुलेखानी कुलेखानी जस्तो भाइब आउँदो रहेछ अलिअलि केटा हो।
I have a dream, that's all I need. I'll make it happen with some work and belief. Know what I want, so
यस केटा हो ड्याम पर्थको है। अनि मेन कुरा भनेको पर्थको मान्छेहरूले खानेपानी चाहिँ यही रहेछ केटा हो है, यही पानी। अनि यहाँ तल गएर प्युरिफाई हुँदो रहेछ। अनि केटाहरू पुरै त्यहाँ भिडियो सिडियो खिचिरहेको छ। ऊ यहाँनिर प्युरिफाई हुँदो रहेछ। अनि ट्याप वाटर हामीले खाने हुन्छ नि नर्मल्ली, अब मान्छेहरूले अब ट्याप वाटरै खान्छ यतातिर, कोही कोही हो रिच किडहरू यताउति चाहिँ खाँदैन, जस्तै मेरो भाइ $11 तिरेर पानी खाइरहेको हुन्छ सधैँ। तर ठिक छ, घुम्नको लागि छोटो मिठो आधी एक घन्टामा आउँछ एउटा डाँडा के पहाड, नत्र भने त अस्ट्रेलिया त सिधै सिधा छ नि त। त्यो पहाड देख्नको लागि चाहिँ आउनु मन छ भने चाहिँ आउँदा हुन्छ। ड्राइभहरू अनि साइक्लिङ गर्नु मिल्दो रहेछ है, रमाइलो ठाउँ। ड्रोन उडाउनु पाएको भए मजाले देखाउँथ्यो, ड्रोन उडाउनु चाहिँ पाएन। ठिक छ, एकछिन पाइप उठाउँछौँ अनि फेरि अर्को ठाउँमा जाने प्लान छ। हेरौँ है त केटाहरूसँग।
ग्याङ म्याच
बेबी तिमी ब्याड बिच, म चाहिँ बुझ्छ कुकुर।
तिमीले देख्यो भने बुढी होइन, त्यो छैन।
And I wake up to a new day, in the same place, with a new flame. It's not too late, I'll be okay. Leave behind all that led to my pain. And I know it's never really ever quite perfect, but I know the hardest things are always worth it. Yeah, I'm all alone and still learning to let go. I'll carry on my own and find out where I belong.
Yes guys, हामी चाहिँ सेकेन्ड ठाउँमा आइसक्यो है। हल्का अर्को ड्याम रहेछ, त्यो ड्यामदेखि 20 मिनटको दुरीमा अर्को ड्याम रहेछ। ठाउँको नाम चाहिँ थाहा छैन, तर दामी रहेछ। यो पकोडा टाइपको रहेछ के, त्यो पोखरामा छ नि एउटा। बबाल हो यार ठाउँ चाहिँ। यस घुम्नको लागि है मैले यस्तो धेरै बाइक राइड आएको मान्छेहरू देखेँ। आज चाहिँ हामी बाइक राइडको लागि ट्रायल खोजेर हिँडे जस्तो भइरहेछ यार केटा। यस्तो मजाको ट्रायल रहेछ, छिटै आउँछ बाइक। पुच्छरले टेकेर ओए झगडा पनि त गर्दो रहेछ त।
त्यो डन हो, त्यो त
डिओजी रहेछ नि त। यस गाइज, भोक लाग्यो अनि ड्राइभ थ्रुबाट हामीले खाजा अर्डर गरिरहेको। यहाँ चाहिँ कस्तो हुन्छ भने तपाईँ स्टोरभित्र जानै पर्दैन कि, चट्ट त्यहाँ आयो गेटमा अनि त्यहाँबाट बन्यो। मैले भनेको चाहिँ रेकर्ड गर्न पाएन, पछि दिमागमा आयो नि त। चट्ट अनि गाडीबाटै पे गरेँ अनि यहाँ आएर दिन्छ। अब यहाँनिरबाट चट्ट हिरोहरू। बाबु भोक लाग्यो अलिअलि हो, यसरी दिन्छ तिनवटा।
अलिअलि हात कापिरह।
बाबुलाई ल चेस,
ब्रो
ल चेस मेरो भाइ सही हो। ल बर्गर आइसक्यो है मेरो चाहिँ। अनि यहाँ कोल्ड ड्रिङ्क्स आनन्दले बसेर खाँदै। यस गाइज, आज चाहिँ नेक्स्ट डे हो है। अनि म चाहिँ पुरा तयारी भएर बसिरहेको छु के गर्नलाई, रुम सिफ्ट गर्नको लागि। तपाईँहरूको भाउ चाहिँ काममा गएको छ अनि मलाई चाहिँ करण भाइ, हेलो करण भाइ, करण भाइले चाहिँ हेल्प गर्न आउनु भएको छ। झन् नजिकै बस्नुहुन्छ। उहाँको काम चाहिँ फेरि 3 बजेबाट छ, अहिले चाहिँ 12 बज्न थालिसक्यो। अनि हामी 1 बजे चाहिँ हामीलाई नयाँ घरको हुन्छ नि एउटा, अहिले देखाइहाल्छु त्यो कुरा भनेको पछि गरौँला। अनि 1 बजे चाहिँ चाबी दिन्छ हामीलाई। अनि 1 बजीभन्दा अगाडि गएर त काम छैन, त्यो कारणले गर्दाखेरि 1 बजे हामी निक्लिन्छौँ। त्योभन्दा अगाडि चाहिँ हाम्रो सामानहरू आमामामामा ल हेर्नु केटा, ए यो हाम्रो रुम अहिले बसिरहेको है। यत्रो सामानहरू प्याक गरेर बसिरहेको छु। कति गाह्रो के रुम सर्नलाई यार, त्यत यत्रो छ। अझै किचनको र बाथरुमको त अझै बाँकी छ यार, हेत्तेरी यार। खासै किचनको र बाथरुमको सामानहरू त खासै धेरै छैन, सबै किन्नुपर्ने छ। बेड फ्रेमदेखि लिएर म्याट्रेसदेखि लिएर रेफ्रिजरेटरदेखि लिएर वासिङ मेसिनहरूदेखि लिएर, ओ my God, पैसाको चुनै चुना लाग्नेवाला छ केटा है। के भने सिडनीमा देखिहाल्नु भएको थियो कसरी मैले सबै सामानहरू जोडेको थिएँ। अब एउटा रुम पायो, एउटा टन्टा साफ भयो, अब फेरि अर्को टन्टा चाहिँ रुममा सामान जोड्ने हुन्छ। यो चाहिँ लुगाहरू मात्र हो हाम्रो है। करण भाइको पनि गाडीमा लिएर आउनु भएको छ, मेरो गाडीमा गएर दुईवटा गाडीमा यो अट्छ होला। त्योभन्दा अगाडि चाहिँ एकचोटि हामी अब बेलुका त सुत्नु पर्यो, म्याट्रेसै छैन केटा, मुखा जस्तो म्याट्रेस हेर्न जाँदैछौँ। हेरौँ म्याट्रेस लिएर आयो भने चाहिँ सजिलो भयो नि त बेलुकाको लागि। त्यो कारणले सुरुमा हामी म्याट्रेस हेर्न जाउँ, अनि त्यसपछि सबै सामानहरू गाडीमा राखेर सामान चाबी पिक गरेर अनि हामी तपाईँहरूलाई मेरो नयाँ अपार्टमेन्ट देखाउनेवाला छु। मैले देखेको छैन केटा, तपाईँहरूको भाउजू हेर्न जानुभएको, तपाईँको भाउजूले पनि बिर्सिसक्यो अरे क्या त्यो अपार्टमेन्ट कस्तो छ भनेर। किनकि अब एक ठाउँ गएको भए पो हुन्छ त, यो 3-4 महिनामा कति ठाउँ गयो गयो इन्सपेक्सनको लागि है। तर फाइनली पायो। ल सुरुमा चाहिँ एकचोटि म्याट्रेस हेर्न जाउँ अनि अरू कुरा गर्दै गरौँला है त। ल चेस चेस सय सय। म्याट्रेस हेर्न जानुभन्दा अगाडि चट्ट कफी खाइदिउँ भनेर जाडो जाडो छ के, आज चाहिँ पानी परेर हेर्नु न लास्ट जाडो जाडो छ यार। सही हो। बेडै बेड मात्र पाउँछ, कति महँगो हो क्या खाने जस्तो क्विन साइज हेरेको बेडै बेड छ यार। ल केटा फाइनल्ली हाम्रो म्याट्रेस बक्समा छ। हाम्रो करणजीले ट्रली चलाइरहनु भएको छ। यो गाडीमा अटाउनु पर्यो क्या मेन भनेको यार। सिट चाहिँ फोल्ड गर्नुपर्ने हुन्छ केटा हो है। ल यप अटाउँछ अटाउँछ यार, ढुक्क अटाउँदो रहेछ। भन है। ल
यता माथि नै उठ्यो नि के फरक पर्यो हामीलाई?
ल पन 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 पन
अलिकति बाङ्गो राख
ल ए ल काइदा भइहाल्यो नि। हामीले चाँडै लिएर एउटा के फाइदा गऱ्यो भने जाँदा बित्तिकै खोलेर राखिदिने, फुलिरहन्छ।
अनि फुलिरहन्छ।
सही ल म्याट्रेस डन। ल हामी म्याट्रेस किनेर आइसक्यो। अब सबै सामानहरू चाहिँ गाडीमा लोड गर्छौँ। पहिला उहाँको गाडीमा लोड गर्छौँ करण भाइकोमा, अनि त्यसपछि मेरो गाडीमा लोड गर्छौँ। ल let's go. यसको ऊ छ कि छैन? पाङ्रा छ, पाङ्रा छ, पाङ्रै छ है, रोल गर्नु मिल्छ।
पाङ्रै छ।
ल ऊ गर्नु, यसलाई रोलिङ गरेर लिएर जाँदै गर्नु, म अर्को एउटा लिएर आइदिन्छु। करण भाइको गाडी पनि फोल्ड हुँदो रहेछ सिट। यो चाहिँ काइदा भयो क्या। कुनाबाट सुरु गर्नु हो, त्यहीँबाट। ल पहिला यो भरिदिउँ, त्यसपछि त्यसकै माथि राखिदिउँ न। ल काइदा सही हो यार। पहिला यो भर्छौँ। ल फाइनली डन केटा हो, गुड टु गो। ल साथीहरू, फुल सामान फुल, एउटा गाडी अगाडि दुईटा गाडीमा, अनि हामी निक्लिन थालिसकेको है त। जय शम्भो जय शम्भो। भिक्टोरिया पार्क भन्ने ठाउँमा हो नयाँ। फाइनल्ली सर्दैछौँ, जाममा परिरहेको छौँ कि। झन्न भयो, सबै कुरा ठिक भयो। ओहो कस्तो जाम पऱ्यो क्या आज फेरि, हे भगवान्। यस गाइस, फाइनल्ली यो हाम्रो अपार्टमेन्ट हो है। ओए ढोका त ड्याङ्ग लाग्दो रहेछ यार। ल यहाँदेखि सुरु हुन्छ, यहाँ गेट सेट छ है। अनि यहाँ हाम्रो किचन हो, एको आइला होला किनकि सामानहरू हामीले केही पनि राखेको छैन। किचनमा चाहिँ ड्रयरहरू चट्ट लगाएर है, चट्ट ऱ्याकहरू रहेछ। अनि यो चाहिँ यो रोस्टहरू गर्ने ग्यासहरू होइन, यताउति। यो चाहिँ सिङ्क भइहाल्यो। अनि ठिक छ, मैले देखेको पनि थिएन, म कहाँ हालिदिएको, यो अलिकति बाङ्गेको रहेछ। किचन एरिया चाहिँ यो हो। अब तपाईँहरूलाई म लिभिङ एरिया देखाउन गइरहेको छु। लिभिङ एरिया चाहिँ यो हो। अब चट्ट सोफा राखेर होइन, चट्ट पाराले बनाउनु पर्छ। बनाउनु त आफूले बनाउने हो, ठिकै छ। टाइम अब छ हामीसँग, जति पनि टाइम छ। पहिला भनेको सुत्नलाई हाम्रो ठाउँ होस्, बस्नलाई एउटा सेक्योर ठाउँ होस् भनेर अब चट्ट सुरुवात गर्दै गरेका छौँ। रेफ्रिजरेटरहरूदेखि लिएर धेरै कुराहरू किन्नु छ, तपाईँहरूलाई म पछि देखाइहाल्छु। ल अब तपाईँलाई म ब्याक गार्ड पनि देखाउँछु। यो चाहिँ गोर्खाली राइडर चिलिङ गर्ने ठाउँ केटा बुझ्यो होला होइन। चट्ट यहाँ बस्यो होइन, केटाहरूसँग चट्ट कुर्ची सुर्ची राख्यो होइन। चट्ट अब केटाहरू सुट्टा सुट्टा खाने केटाहरूसँग यस्तो चट्ट रमाइलो गर्नुपर्छ। भ्यू चाहिँ यो हो दामी छ। ड्रोन कहाँबाट उडाउने होला त्यहाँ? यहाँबाट ड्रोन पनि उड्छ है त। क्योंकि सास भी कभी बहू थी। अनि यहाँ चाहिँ भगवान् हुनुहुन्छ हाम्रो। अनि यसमा अब सोफा टिभी सिभी पछि तपाईँहरूलाई म देखाउँछु। अब हाम्रो बेडरुमको पालो है त। यो हो बेडरुम। म्याट्रेस हामीले ल्याएर राखिसकेको छौँ। अब यसलाई खोलिदिन्छौँ। अनि एसी सेसी पनि रहेछ, not bad है, ठिकै छ। अब यतिको अस्ट्रेलियामा पाउनु भनेको ठिकै हो। कार्पेटहरू पनि रमाइलो राम्रै रहेछ। अनि यता छ हाम्रो कपबोर्ड है। कपबोर्ड सपबोर्ड पुरानो पुरानो टाइपको रहेछ, तर ठिकै छ। कपबोर्ड रहेछ, यसमा चाहिँ सामान सामान यताउति राख्नको लागि। अनि आउनुहोस् गाइस, म तपाईँलाई देखाउँछु हाम्रो बाथरुम। बाथरुम पनि not bad है। यो चाहिँ नुहाउने ठाउँ रहेछ। यो चाहिँ चट्ट मुखसुख धुने, बिहान आफ्नो अनुहार हेर्ने होइन। यहाँ चाहिँ टोइलेट सोइलेट यताउति पिस ठाउँ, घरको सबैभन्दा पिस। बुढीसँग झगडा पऱ्यो भने आयो टक्क बस्यो, ढोका लगाइदियो, मोबाइल चलायो, आनन्द। संसारको सबैभन्दा पिस ठाउँ भनेको बाथरुम हो केटा हो, हो कि करण भन्नु त?
हो, स्योर।
ल अब त्यही हो केटा, हाम्रो क्यामेराम्यान करणजीलाई धेरै धेरै धन्यवाद। अब हामीले यो खोल्न गइरहेको छौँ। यो सानो तिनो 1 बेडरुम अपार्टमेन्ट हो हाम्रो है। देखाइहालेँ तपाईँलाई, रुम टुर देखाइहालेँ। अब बिस्तारै सामानहरू जोड्ने काम भइहाल्छ। सबैको माया यताउतिको कारणले गर्दा सबै पोसिबल, बिस्तारै सबै कुराहरू सेटल हुँदै गइरहेको छौँ। ठिक छ, यस्तै हो केटा है त। जय शम्भु, माया देखाउनु नबिर्सिनु होला। कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो सानो एउटा राम्रो राम्रो त ठिकै छ है, यति कस्तो लाग्यो भन्नु त तपाईँलाई
ठिक छ दाइ, यतिकोसम्म बेटर छ हामीलाई।
है अहिलेको लागि?
पर्सनली लिभिङ गर्नु एकदम ठिक छ।
2 बेडरुम नलिएको कारण चाहिँ अब अरूलाई पनि राख्नुपर्छ होइन, झ्याउ के अब भने जस्तो उहाँलाई अब चित्त नबुझ्ला के होला, हामीले कहिले राति डाङडुङ गर्छ, केटाहरू फेरि बेसी आइदिन्छ हाम्रोमा, त्यही त हो नि।
चित्त नबुझ्ला के होला।
बरु सिङ्गल लिएर आयो, एउटा आफ्नो एउटा पर्सनल स्पेस बनायो, that's it होइन त।
सक्यो आनन्द।
ल खोल्नु ल, ए ढाकढुक ढाकढुक खोल्नु कि तपाईँले गर्नु, म खोलिदिन्छु। हे भगवान्, हेर्नु गाइस, एक ट्रलीभन्दा बेसी भइसक्यो सपिङ।
ग्लास नकिने बुढो।
ग्लास त चाहियो नि यार, एक दुईवटा त यार। आज चाइनिज खाने रे, चाइनिज बुढीले। एउटा अक्टोपस हालिदेऊ नि त, एउटा मात्र। ए ल गाइस, मेरो फेभरेट चाहिँ यो है केटा, स्क्विड र अक्टोपस, अनि चिकन पनि छ। यस साथीहरू, घर पनि आइसक्यो, यस्तो जाडो छ, त्यही भएर आज सुप खाएको चाइनिज चट्ट पाराले हटपट होइन, बुढाबुढीले। यहाँ छ बुढी। अनि अर्को कुरा सपिङ पनि गरियो, अब खानासाना पकाउनको राइस कुकरहरू यताउति थिएन नि त, लियो। जस ठिक भयो, आजको दिन टायर्ड भएको छ, अब सुत्छु। Thank you so much for your love and support है। सबैजनालाई एउटा नयाँ बिगिनिङ्स हुँदैछ है, नयाँ तरिकाले सुरुवात गर्दैछु। अब त्यही त नि, रुम सर्न कति गाह्रो हुन्छ, तर सल्ट्यो। अब बिस्तारै सामान भनेको त जोड्दै गरौँला। सबैजनाले धेरै धेरै माया, सबैजनाले सपोर्ट गरिदिइरहनु भएको छ, अझै सपोर्ट गरिदिनु होला। अब म ट्राई गर्छु भ्लग हाल्नलाई नि, किनकि अब आफ्नो ठाउँ भयो, त्यति कराउँदा पनि भयो, रातिसम्म बस्दा पनि भयो, जे गर्दा पनि भयो नि त। अब म हप्तामा एकचोटि चाहिँ हाल्ने कोसिस गर्छु केटा है, अरू भनेको त्यस्तै छ। ल यति भन्दै यो भ्लग पनि अब एन्ड गर्न चाहन्छु गाइज। अब यहाँसम्म भिडियो हेर्नु भएको छ भने लाइक गर्न नबिर्सिनु होला, नयाँ हुन्छ सब्सक्राइब, आफ्नो केयर गर्नुहोस्, राम्रोसित बस्नुहोस्, अरूभन्दा खुसी भएर बस्नुहोस्। अब नेक्स्ट भ्लगमा भेटौँ। आज till then love you all, Jai Nepal guys. इन्स्टाग्राममा चाहिँ फलो गर्नु नबिर्सिनु होला, गोर्खा राइडर रहेछ है।